यो तङ्बाको शालिग देख्नुभयो नि तपाईँहरूले होइन। यो तङ्बा चाहिँ पहिला चाहिँ यहाँ तङ्बा थिएन अरे क्या, यहाँ चाहिँ पहिला खाली नै थियो अरे, बाटो ठुलो थियो अरे। अनि एकखेप के भएछ अरे भन्दाखेरि यहाँनिर चाहिँ ठुलो मेला लागेको छ अरे क्या, महोत्सव जस्तो महोत्सव, ठुलो महोत्सव लागेको छ है। अनि त्यतिखेर चाहिँ अब प्रमुख अतिथि भएर चाहिँ महानायक राजेश हमाल आउनुभएको रहेछ अरे। अनि चाहिँ नि महानायकलाई चाहिँ नि अब तङ्बा चाहिँ फेरि उदुमै मनपर्ने क्या फेरि राजेश हमाललाई। अब महानायक राजेश हमाललाई अब यहाँको चाहिँ नि तङ्बा खान मन लाग्यो, तङ्बा फेरि कसैले बनाउनु नजान्ने अरे क्या। अनि ठ्याक्क राजेश हमाल सरले चाहिँ ल यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने भनेर चाहिँ बनाउनु लाउनु भएछ अरे। अनि यो चाहिँ कहाँ उता ताप्लेजुङदेखिको जाँडो मगाएर चाहिँ उहाँलाई चाहिँ तङ्बा खिलाइयो अरे। हेर्नु है, तङ्बाको जाँडो खिलाइयो, तङ्बा खुवाएर बनाएर खुवाइयो। त्यहाँदेखि त्यो तङ्बाको त्यो चाहिँ त्यो तङ्बा खाइसकेपछि बाँसको चाहिँ भालु बाँसको चाहिँ माल बाँसको चाहिँ नि बनाएको रहेछ अरे क्या त्यो तङ्बा खानेको तङ्बाको भाँडो। अनि त्यो खाएर चाहिँ त्यहीँ राखिदिएको अरे। आजदेखि यो यहाँ यसको नाम तङ्बा चोक भयो भनेर त्यो जुन ठुलो तङ्बा छ नि त्यो चाहिँ राजेश दाइले खाएको हो क्या। हाम्रो चाहिँ पहिला चाहिँ भित्ता घरेको उली भन्थे कि,
मगर क्यों?
किन अरे भन्दाखेरि हाम्रो घर चाहिँ पुरै भित्तामा थियो अरे क्या माथि।
बात तो सही है।
यो चाहिँ कारागारको बाटो हो क्या।
अच्छा।
यहाँ चाहिँ कैदीबन्दीहरू राख्ने ठाउँ हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अब यहाँ भिडियो खिच्न मिल्छ कि मिल्दैन, म त खिचिदिन्छु अरे।
वाह, क्या एक्टिङ कर रहा है।
यो कैदीहरूको बस्ने ठाउँ हो क्या सबै। तेह्रथुम जिल्लाभरिको कारागार हो यो चाहिँ।
होइन होला। के हो?
खानु न थोरै किरिक्क पार्नु। ल ल सामान। बुवाको मुख हेरी अब धेरै वर्ष पछाडि नि बुवा, कति वर्ष भयो अब, निकै वर्षमा पो हेरिदियो त। मम्मी पनि यहाँनिर आउँदै हुनुहुन्छ। भाइ आइज छिटो। भाइले अब लड्डु खुवाउँछु बुवालाई। लु।
बुवाको मुख हेरेर चाहिँ हेरेको होइन, फेरि खुवाउन पनि बाँकी नै थियो नि त। हिजोको भाग नि बुवा, हिजोको।
सही खेल गया बेंच।
भाइको पीडा छ हौ बिचरा। भात पका आफी, भात खा आफी, भाँडा माझ आफी, स्कुल जा आफी। खै स्कुल त अरूले गइदिए नि हुन्थ्यो नि त होइन भाइ? गाह्रो छ बिहे गर भनेको, भर्खर 11मा पढेकीलाई कसले पत्याउँछ?
पत्याउन त त्यस्तै उस्तै हो।
ए पत्याउन त के पत्याउँछन् भन्न खोज्छ भाइ त के हो?
होइन, पत्याउन ओर्न त त्यस्तै उस्तै हो।
तर अब यहाँ
ल्याउन चाहिँ मन नगरेको मात्रै।
हो र, दोडी त लाइनमै छन् कि क्या हो?
ल्याउने मलाई त के ठुलो हिँड भनेपछि हिँडिहाल्छ।
लु।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
Hello and welcome back to my YouTube channel. साथीहरू, आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र पहाडबाट। आज चाहिँ हामी घर जाँदैछौँ। अनि हिजोको फिसिङ गरेको भिडियो हेर्नु होला। खास फिसिङ चाहिँ थिएन, त्यो चाहिँ अलिकति फिसिङ नै भयो क्या अलिकति होइन, मतलब त्यहाँनिर खोलामा चाहिँ नि पुरानो पितृको त्यो उयो के के गर्ने हुन्छ नि त श्राद्धहरू, त्यसको लागि गएको थियौँ। अनि दाजु र हामी चाहिँ अब हामी त्यहाँ हाम्रो त मम्मी बुवाहरू हुनुहुन्छ, अनि त्यही भएर हामीले चाहिँ त्यसरी श्राद्धमा उयो भनौँ न त्यस्तो गर्नु पर्दैन नि त। अनि हामी चाहिँ उता गएर खोलामा गएर यताउता पौडी सौडी खेल्ने खालको स्टाइलमा गएर, तर पौडी चाहिँ खेलिनौँ होइन। भिडियो हेरिहाल्नु भयो, हेर्नु भएको छैन भने प्लिज हेर्नु होला। अनि अब चाहिँ हामी फेरि इटहरी जाँदैछौँ। अब यहाँबाट हामी म्याङलोङ जान्छौँ। अनि प्रोभाब्ली अब यहाँबाट भ्लग गर्दै गर्दै जान्छु। अनि हामी देखाउँदै जान्छु नि त म के के हुन्छ, कस्तो कस्तो हुन्छ। अनि भिडियो मन परेर तपाईँहरूले मन नपरे पनि परे पनि कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला होइन। सेयर त कहाँ गर्नुहुन्छ र है, सेयर त हुन्न यार, यो युट्युबमा सेयरको बटन किन राखे यार, त्यहाँको लिङ्क अरू बाहिरतिर सेयर गर्न गुड हुन्छ। अनि त्यो भन्दै अब म आज पनि अहिले गोप्रो फिट गरिसकेको छु मैले। गोप्रोबाट पनि खिच्छु, किन भन्दाखेरि अब गोप्रो भएको केही काम लागेन नि त खिचेन भने, त्यो भएर गोप्रो पनि खिच्ने। अनि त्यस पछाडि बबाल छ यहाँको भ्युजहरू पनि म बाटोमा देखाउँदै जान्छु है त गाइज। ल गाइजहरू, अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। बाटो चाहिँ यही हिजोकै हो, तर अब अझै धन्न पानी चाहिँ हिजो र अस्ति पनि परेन।
अनि यो बाटोहरू चाहिँ शीतले अहिले चाहिँ भिजेर चिसो चिसो भइरहेछ अनि स्लिप हुने चान्सेस चाहिँ छ, तर पनि त्यस्तो धेरै डेन्जरस चाहिँ छैन अस्ति आउँदाखेरि जस्तो। अब बानी पनि भयो नि त यो बाटो हिँड्ने, हिजो पनि हिँड्यो र फेरि अब आज जाँदाखेरि चाहिँ अलिकति उकालो पनि पर्ने भएकोले अलिकति सजिलो फिल हुन्छ क्या मलाई चाहिँ उकालो बाटो। अनि हिजोको भ्लगमा चाहिँ कस्तो मजाले लडियो क्या, ठ्याक्कै जाने जाने लडे जस्तो स्क्रिप्टेड जस्तो भयो। म चाहिँ अगाडि पनि लडिन्छ कि क्या भन्ने एउटा कुरा घिर्ना त उयो बाँकी है भन्दै थिएँ क्या, किनभने पण्डित बाजेले चाहिँ अर्को पण्डित दुईजना पण्डित बाजे हुनुहुन्थ्यो नि त, नि एकजनाले चाहिँ मेरो तारिफ गर्दै ए लडाउँदैन भाइले लडाउँदैनन् के अरे लडाउँछ लडाउँदैन तर बरु ओर्लिन लाउँछ यताउता भन्छन् भनेर भन्दै हुन्थ्यो। भरे फर्क लगाएर चाहिँ लडाएपछि त पण्डित बाजे डरले त अनि अर्को पछाडि फर्किँदाखेरि त दाइसँग चढेर चढ्छु भनेर मसँग आउनै मन भएन। अनि हिजो यताबाट गएको थियौँ हामी, त्यहाँ बाटै छैन क्या, देखिँदैन बाटो पनि। अनि यहाँ चाहिँ अलिकति यो बाटोहरू पनि अलिकति कस्तो बिग्रिएको रहेछ क्या। हुन त अब यहाँदेखि आधी बाटो सिमखेत भनेको चाहिँ यहाँ हाम्रो मामाहरूको खेतसम्म चाहिँ आएको छ, त्यहाँबाट उता चाहिँ राम्रै छ फेरि बाटो, हिजो पेलेको बाटो छ होइन, देखिहाल्नुहुन्छ। अनि अब यो भ्लग चाहिँ अलिकति अफरोडिङको बेसी हुनेछ। अनि किन भन्दाखेरि मलाई चाहिँ यस्तो बाटोहरूमा अलिकति मजा लाग्छ क्या भ्लग गर्नलाई। पहिला पनि मैले बनाउँथेँ तर
बजार पुगेपछि मात्रै युट्युबर गर्ने, बजार पुगेपछि मात्रै बोल्ने युट्युबरमा।
हाँ ए ल अब यो यहीँदेखिको गरौँ न, बजारको त के, बजारको के मजा आउँछ, यो पहाड चढेको मजा आउँछ नि। अब यसरी ठाउँ ठाउँै पछि यो चाहिँ नि हिलो र चाहिँ नि यस्तो छ होइन गाइस। अब यसलाई यसरी कट्नुपर्ने हुन्छ हामीले। अनि
हिँडेको
मामा हाम्रो चाहिँ मामुली गाउँ हो, यो सबै गाउँभरिको हाम्रो चाहिँ मामा हो होइन। अनि मजा आउँछ क्या अब यहाँ फेरि बोल्ने चक्करमा बङ्गै लडिन्छ हिजोको जस्तो। त्यो भएर एकदम एटेन्टिभ भएर हिँड्नुपर्छ। मैले चाहिँ मम्मीले पछाडिबाट भन्दै हिँड्नुहुन्छ अरे यताउता के कसो हो भनेर। अनि म चाहिँ यहाँबाट विशेष गरी चाहिँ अब ड्राइभिङमै हो। अब आइगयो सिमखेत आइगयो, सिमखेत आएपछि त बाटो राम्रो छ नि त, पुरा पेलेको बाटो छ क्या एकदम, अस्ति भर्खर थियो। अनि यहाँ चाहिँ अहिले पेट्रोल पम्प पनि खोलेको रहेछ भन्दा एक कुनो गाउँ हो यो गाउँको चाहिँ कहिले नै विकास नहुने मोडलमा पर्छ क्या खास चाहिँ। किन भन्दाखेरि यहाँबाट रोडको एक्सेसै छैन क्या, यहाँ तल त अमर खोलामा पुलै बनाएको छैन नि त। त्यहाँको पुल बनिएको भए त्यो पाँचथरसँग जोडिन्थ्यो, गाडीको कनेक्सन हुन्थ्यो, अनि एक्सेस भएपछि सजिलो हुन्थ्यो। अहिले अब रोडको एक्सेस नखोलेपछि खासै यो बाटोलाई प्राथमिकता दिँदैनन् दिन चाहिँ। तर पनि यो बाटो बन्न चाहिँ सिमखेतसम्म बनेछ, यहाँसम्म आइपुग्नु भनेको पनि यो बाटोको लागि चाहिँ एकदमै राम्रो कुरा हो। पहिला पहिला हामी त योभन्दा धेरै सानो सानो बाटोमा, धेरै अप्ठ्यारो बाटोमा हिँड्ने हो कि, त्यो भएर खासै यो बाटोहरू त्यस्तो धेरै अप्ठ्यारो लाग्दैन क्या मलाई भने। यस्तो अब यो विशेष गरेर यो ट्र्याक्टरहरू हिँड्नेहरू चाहिँ बाटोहरू अझ बिगार्छ होइन। ट्र्याक्टर चाहिँ अब विकासको खासै ट्र्याक्टरलाई त अब रोडमा चल्न त दिनु नपर्ने हो कि, तर अब पहाडमा अब ठुलो ठुलो गाडीहरू त हिँड्दैन नि त, टिफरहरू हिँड्दैन। अब यहाँनिर सानो सानो ट्र्याक्टर नै अब सजिलो हुन्छ, अनि त्यो भएर त्यसलाई अब हिँड्नै दिएन भने त फेरि अर्को लफडा हुन्छ नि त। अहिले पहिला यहाँ हिजो आउँदाखेरि चाहिँ यति हिलो थियो कि अस्ति आउँदाखेरि हिजोको अब यहाँ सुकेछ क्या घामले, हिजोको घामले पानी परेन भने चाहिँ बाटोहरू सजिलै हुन्छ होइन।
कस्तो रहेछ नि त्यहाँ त बाटोहरू त।
तर अब यस्तो किन हो पर्दैन अहिले त्यो कहाँ अब अस्ति आउँदाखेरि त्यो धन्य लडियो कि, अनि मम्मी अहिले पनि डरेर आउनुभएछ कि
म उत्रिसकिएको थिएँ। वात्रै पर होला पहाडको बाटो त।
होइन। मेरी कभी यस्तो
पर आउँदैन केही।
के अरे
गाउँहरू त
भौडाबाट हिँड्यो भने त अप्ठ्यारो भइहाल्छ नि त, हामी नडराउनु न। अब यहाँबाट चाहिँ पुरै पेलेको बाटो आयो साथीहरू, यस्तो मजा आउँछ यो पेलेको बाटोमा चाहिँ पुरै यो के अरे अब यो चाहिँ रोलिङ हानेको बाटो छ होइन, यस्तो दामी बाटो छ नि यो। अनि ल साथीहरू अब चाहिँ राम्रो बाटो आयो, म अब सिधै बजार पुगेपछि पनि देखाउँछु होइन हजुरहरूलाई। ए बजार आइपुगेको छौँ, यहाँनिर चाहिँ ढ्याक्कै लगाएर बजार लाग्ने ठाउँमा चाहिँ नि यत्रो माङको सामान थुपारिरहेछन्। बजार कहाँ लाग्दैछ भन्ने कुरा हो। बजार चाहिँ कहाँ लाग्दो रहेछ हौ?
बजार अब उता होला नि, गएको छैन।
मै अनि माइजूहरू हुनुहुन्न त नि? ए ऊ पर, ए त्यो यो निकालिदिनु नि
निकाल्दै
बिचरा। बजार बस्नलाई पनि गाह्रो भयो, तर अब के गर्नु, यो पनि सामान त अब फाल्ने कुरो पनि भएन, ठिकै हो, अब गाह्रै छ अवस्था। अनि अहिले त यति लाग्दो रहेछ बजार पनि। माइजू कहाँ बस्नुहुन्छ अब? माइजूलाई खोज्दा हेर्नु है मम्मी, ढुक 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 होइन। लसुन के गर्नुहुन्छ यार मम्मी यार तपाईँ? छेट, अहिले जे पाए बोकेको बोकेको नगर मम्मी मलाई। उफ माइजू खोइ, ए त्यो हो बोरा।
लगेन।
ल ल साथीहरू, अब हामी लाग्यो। पहिला पहिला चाहिँ धेरै ठुलो बजार लाग्थ्यो, आजभोलि चाहिँ एकदम सानो लाग्दो रहेछ। त्यो पनि अब अहिले ए यतातिर रहेछ नि त, ठुलै लाग्दो रहेछ अहिले पनि, ठिकै छ। अब पहिलाको जस्तो अनुपातमा चाहिँ किन लाग्थ्यो र, तर पनि पहिलाको अनुपातमा अलिक सानो लाग्छ। अनि यताबाट चाहिँ हामी यो बाटो चाहिँ हामी प्रायः नै हिँड्दैन थियौँ कि, हाम्रो चाहिँ अलिक माथितिरै पर्थ्यो नि त। अनि यो चाहिँ कारागारको बाटो हो क्या, यहाँ चाहिँ कैदीबन्दीहरू राख्ने ठाउँ हो। अब यहाँ भिडियो खिच्न मिल्छ कि मिल्दैन, म त खिचिदिन्छु अरे। यो कैदीहरूको बस्ने ठाउँ हो क्या, सबै तेह्रथुम जिल्लाभरिको कारागार हो यो चाहिँ। यहाँ चाहिँ सबैजना चाहिँ जे होस्, त्यहाँ अब प्रायः जस्तो चाहिँ ज्यान कर्तव्य ज्यान मुद्दामा अनि त्यस्तै त्यस्तै मान्छेहरूलाई मारेको काटेको होइन, अनि त्यस्तो त्यस्तो केसहरूको चाहिँ बेसी छ क्या यहाँ पनि। पहिला पहिला हामीले नै थाहा हुँदाखेरि पनि मान्छे काटेर होइन, मान्छे मारेर, इभन हाम्रै आफ्नै आफ्नै मान्छे पनि हाम्रो मामा पर्ने मामालाई पनि चाहिँ मारेर चाहिँ कहिल्यैदेखि चाहिँ नि मलखाडीमा फ्यालिदिएर चाहिँ त्यस्तो गरेर पनि मान्छे पछि मान्छे पक्राउ परेको छ कि। त्यो भएको भएर चाहिँ यहाँ चाहिँ त्यस्तै मान्छेहरू धेरै छन् होइन। अब आजभोलि चाहिँ अब अरू अरू पनि मान्छे पऱ्यो होलान्। अनि आइरहन्छ यहाँको न्युजमा होइन, कैदीबन्दीहरू धेरै भइसक्यो, जेल सानो भयो भनेर। पहिला पहिला बनाएको जेल बिचरा अब कहिलेकाहीँ यसो झुक्कल पुक्कलमा मान्छे थुन्ने जेल अब प्रायः आजभोलि घरैपछि मान्छेहरूले क्राइम गर्न थालिसके, जेल त अवश्य नै सानो भइहाल्छ नि। भनाइ पनि छ नि, जेल अब बढाउनुपर्छ, जेलको सङ्ख्या बढ्छ होइन, त्यस्तो छ नि त। अब हामी चाहिँ बस पार्क जाँदैछौँ अहिले साथीहरू। अनि यहाँबाट चाहिँ बस पार्क हामीलाई चाहिँ अनि ढ्याक्क लगाएर त्यो सामान बोरा छ एउटा सानो होइन, त्यो बोरा चाहिँ नि बसमा हाल्ने भन्ने कुरा छ। Let's see के हुन्छ है त। अगाडि देख्नेवाला छौँ, त्यो अगाडिको मन्दिर भनेको चाहिँ बाघले चिथारेको मन्दिर हो। सम्भवतः यहाँ चाहिँ बाटो पहिला अलिकति म यसको बारेमा अलिकति भन्छु, म सुरुमा दर्शन गर्छु है त यहाँको। ल, यो जुन बाघ, त्यो बाघले चिथारेको हो मम्मी
बाघ बाघ खास बाघ
है?
सिंह भगवान्
खिचौँ न अलिकति, हाँ
शक्तिशाली भगवान्, शक्तिशाली भगवान्।
अलिकति खिचौँ न त।
खुट्टामै खिच्यो, 5-10 रुपियाँसम्म बोकिएन त चढाउनु।
यो कोतारेको चाहिँ बाघले अरे, यो चिथारेको बाघले अरे। अनि बाघले चिथारेको मन्दिर यहाँनिर के के लेखेको छ।
पहिला यहाँ बाटो खन्दाखेरि यसलाई सार्न खोजेको थियो क्या। अनि यहाँ पहिरो गएर नानावली के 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 नराम्रो घटनाहरू एकदम धेरै घटेको घटेको गएर अनि ठ्याक्कै यहीँ अनि राखेर अनि गयो।
ए यहाँ पहिरो गयो।
यता उता
ए
यसलाई एक साइडमा राख्ने विचार गरेको थियो नि त मान्छे सानोतिनो।
यो ढुङ्गालाई बिचरा कहाँ लान्छ नि त होइन?
डोजरले उकाइसकेको थियो, डोजरै पल्ट्यो।
ए उकाएको थियो यो।
निकाल्न खोज्दै गर्दै खोज्दै गर्दै
ए त्यही त। अनि यो चाहिँ पहिला अब दुर्गा कुन भगवान् अरे मम्मी?
बाघ पऱ्यो, सानो बाघ पऱ्यो।
बाघको अरे। अनि त्यही त हटाउनु खोजेको थियो बाटो चौडा बनाउने क्रममा, तर त्यस्तै त्यस्तै बाधा आइपर्ने र त्यो डोजरै चाहिँ नि पल्ट्यो अरे भन्ने कुराहरू। अनि त्यस पछाडि किंवदन्ती भनौँ न, एक तरिकाको अब पहिल्यैदेखिको मान्यता हो नि त, बाग्रे चिथरेको भनेर पूजा हुन्छ।
मान्यता हो कि हो र भनेर मान्छे बाग्रा हिँड्नु बाटो होला। अब यो पार्वती पूजा उता पनि पछि यहाँबाट पछि ठाउँै छैन, कहाँबाट कहाँबाट उठेर गएको थियो भनेर
यहाँ चाहिँ पाथिभरा देवी जाने बाटो अनि पहिरोहरू पनि गयो अरे। अनि त्यो भएर यहाँ चाहिँ पार्क रहेछ, पब्लिक पार्क, खुल्ला भइहाल्छ होला।
यहाँ
अनि पहिल्यै त्यसरी चाहिँ नि पूजा गर्थ्यौँ। अनि खास चाहिँ यहाँ चाहिँ आर्मी अथवा प्रहरीबाट चाहिँ बढाइ हुन्छ क्या फुलपातीको दिन मजाले। यहाँनिर बोकासोका काट्ने, पुरा बाजा गाजा लिएर त्यस्तो तरिकाको उत्सवहरू पनि मनाइन्छ यहाँनिर। जे पनि नेपाली सेना अथवा नेपाल प्रहरीका लागि सबैभन्दा महत्त्वपूर्ण स्थान मानिन्छ क्या यहाँनिर धार्मिक हिसाबले चाहिँ है। उहाँहरूको चाहिँ अब एक तरिकाको पहिला अब नेपाली सेना त अब बलि नै गर्छ होइन। पहिला पहिला त अब तपाईँको चाहिँ नि बोका खसी काटेर युद्धको प्रारम्भ हुन्थ्यो। अब अहिले होइन क्या, पहिला पहिला पुरा कालतिर पनि त्यसरी नै हुन्थ्यो नि त, विजयी भव भन्नको लागि त्यसरी हुन्थ्यो। पशु बलि हुन्थ्यो। अब त्यसमा त्यो राम्रो हो नराम्रो हो त्यो आफ्नो ठाउँमा छ, तर एउटा संस्कृति जस्तो स्टाइलमा होइन उहाँहरूको त्यो हुन्थ्यो। त्यो ढुङ्गाको ठुलो ठुलो यो खानीहरू छ, यहाँबाट ढुङ्गाहरू कति बेच्छन् है। अनि यहाँनिर अहिले सम्झिँदै गर्नु है यो ठाउँको ढुङ्गाहरू सम्झिनु, म तपाईँहरूलाई यहाँको ढुङ्गाहरू बनाएको देखाउँछु है त। अनि अब जे होस् मलाई कस्तो लाग्छ भन्दाखेरि यो बाटो हामी हिँड्दाखेरि चाहिँ बस पनि 6 चक्के बस पनि आरामले फस्थ्यो क्या, मजाले फसेर ठुला ठुला चक्का गाडीको नि पहाडो हिँड्ने गाडी फोर व्हिल गाडीहरू पनि फस्ने हुन्थ्यो क्या यहाँ हिलो ग्याजी ग्याजी बाटो अप्ठ्यारो। अनि कतिचोटि पेले, कतिचोटि के गरे, अब बजेट त्यही हो, घरि पेलेर छोड्छन्, त्यो पेलेको फेरि बिग्रिन्छ, फेरि गर्छन्, त्यस्तै गर्दै गर्दै अङ्कल आइपुग्नु भयो। अङ्कल नमस्कार, दुध लिएर जानुभयो भर्खर?
गाई दिएको, गाई दिने छ युवा एक्लै घरमा कान्छो छ होला है।
ए कान्छो अनि अब एकछिन हिँड्छ होला।
हामी
भित्ता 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 हाम्रो चाहिँ पहिला चाहिँ भित्ता घरेको उली भन्थ्यो कि, किन अरे भन्दाखेरि हाम्रो घर चाहिँ पुरै भित्तामा थियो अरे क्या, माथि उता गाउँ तल हो नि त। अनि अहिले चाहिँ अब हाइवे बन्यो, रोड बन्यो, पहिला चाहिँ भित्ताको छेउमा भएर भित्ता घरे भनेको भन्थ्यो क्या हामीलाई, हाम्रो बुवाहरूलाई चाहिँ भित्ता घरेको उली भन्थ्यो। अब यहाँबाट पनि यो बाटो पनि पुग्छ अहिले, यो बाटो पनि पुग्छ पुग्न चाहिँ, तर यो बाटोबाट चाहिँ अलिकति अब भनौँ न पहिला पहिला त जुका लाग्थ्यो, हामी हिँड्दैन थियौँ कि, यो बाटो पनि यसरी नै आउँछ आउन चाहिँ, अब ठुलै बाटो जाउँ। अनि पर अहिले त बाटोहरू खोलेर पुरै छ नि, अचक्काली बनाएको छ, पहिला पहिला जस्तो त कहाँ हो त नि। ए आम्मामा लडेर चिप्लिन्छ जस्तो लाग्यो क्या मलाई त, सिधै शीत छ यार, जरै शीत रहेछ क्या फेरि। हाम्रो फेरि अलिकति यो हिँड्ने बाटो अलिकति सफा पार्नु नि छैन, हट्टेरिका यसो कोटिङ सोटिङ हान्नु ग्रास लडिन्छ है मम्मी। हाम्रो पुरानो घर चाहिँ यो हो। मैले अघि तपाईँहरूलाई त्यो ढुङ्गाको खानी सम्झिनु भनेको थिएँ नि, त्यो सम्झिँदै गर्नु है त, तपाईँहरूलाई म त्यहाँ आउँछु। हाम्रो जे होस् अप्ठ्यारो छ बाटो। हजुर
चप्पलहरू ल्यापल्यापी भयो है।
शीतले नि। यो चाहिँ यो ढुङ्गाको सिमाना छ, पर्खालो बनाउनु नि हो यो, कस्तो दराब बनाएको, दराब बनाउनु। पहिला पहिला त
पहिला हामी पानी उगाएर बोकेर हिँड्ने बाटो त यही हो है,
पानीको घाग्रो तलबाट चिप्ले किराहरू मम्मी
पोखरीबाट अनि त्यो ए हो र, के हो त हो कि होइन? हो र
हो,
मरिसक्यो कि
अहिले सोधौँ न बुवालाई। यो चिप्ले किरा रहेछ गाइज, स्वाट्ट पार्छन् है यो त। यो एकदम यो चाहिँ औषधि हुन्छ भन्छन्।
यो अघिको त्यो ढुङ्गा छ नि, यो सबै यो पेटीमा भएको ढुङ्गा सबै हेर्दै जानु है। सबै पेटीमा भएको अनि यो आँगनमा भएको सबै ढुङ्गा हाम्रो बुवाले लिएर। बुवा नमस्कार। हाम्रो बुवाले एक्लैले बोकेर ल्याउनु भएको। अहिले म बुवालाई सोध्छु है त। कति वर्षमा छापिसक्नुभयो बुवा यो?
के?
ढुङ्गा।
यो ढुङ्गा?
ढुङ्गा?
कति वर्ष लाग्यो?
ल्याउनु नि थियो।
कति वर्ष लाग्यो लाग्यो नि त्यो त।
निकै लाग्यो नि?
लाग्यो।
यी सबै गढीका हुन् नि?
गढी पर त्यो गहिराका।
ए, यो ढुङ्गामा लेउ लाग्दैन?
लाग्दैन।
नि अहिलेसम्म यो चाहिँ
वस्तुका भने यिनै ढुङ्गा छन्।
बुवाले बोकेर ल्याएको अरे त यो ढुङ्गा।
ए, अब यो यतातिर लाग्छ लेउ, ढुङ्गामा लाग्दैन नि?
लाग्दैन।
ठिक छ, यो खतरा ढुङ्गा हो। यस्ता यी ढुङ्गामा लागे, यी ढुङ्गामा लेउ लागे होइन? यिन यस्तो लेउ यहाँ लाग्दैन नि?
लाग्दैन।
ए, यो ढुङ्गाको प्रपर्टिज दामी छ। अब यो पहाडमा चाहिँ अब ढुङ्गा खाने आजभोलि चाहिँ खाने खाने रहेछ। यो टाली मार्बल भन्दा त यो ढुङ्गा त धेरै राम्रो हो नि त। ती टाली मार्बल त चाहिँ नि अब खोइलिन्छन् के हुन्छन् होइन। यो चाहिँ एकदम अर्ग्यानिक पनि भयो, प्लस नेपालमै उत्पादन भयो नि त होइन भयो, दामी छ। भाइको पीडा छ हो बिचरा। भात पका आफी, भात खा आफी, भाँडा माझ आफी, स्कुल जा आफी। खै स्कुल त अरूले गइदिए नि हुन्थ्यो नि त होइन भाइ?
त्यही त, गाह्रो छ।
गाह्रो छ। बिहे गर भनेको भर्खर 11मा पढेकीलाई कसले पत्याउँछ?
पत्याउन त त्यस्तै उस्तै हो।
ए, पत्याउन त के पत्याउँछन् भन्न खोज्छ भाइ त के हो?
होइन, पत्याउन ओर्न त त्यस्तै उस्तै हो।
तर अब यहाँ
ल्याउन चाहिँ मन नगरेको मात्रै हो।
हो र, दौडी त लाइनमै छन् कि क्या हो?
ल्याउने मलाई त के ठुलो कुरो।
लु।
हिँड भनेपछि हिँडिहाल्छ नि।
अम्मा दियो त भाइले त, कडै पो दियो त हो केटोले त। दाजुलाई नै टक्कर देला जस्तो पो भयो त यहाँ त। साथीहरू, पहाडको यस्तो छ भ्यू चाहिँ हाम्रो होइन, पारी यस्तो देखिन्छ यहाँबाट चाहिँ। नताम्सिनु भएन है फेरि। हामी चाहिँ अब बुवाको टक्क मुख हेरिस् क्या तैँले भाइ? बुवाको मुख हेरिस् के?
हजुर? मैले? सबैको हेर्नेको।
हेर्दै गयो अरे। बिहान उठ्दा कोही थिएन नि, हेर्ने भ्याइन।
बिहान आँखा चिम्लेर सर दिइहाल्यो।
यस्तो दुर्बिनले दिइहालेको दिन्छ है केटाले। अँ है, कडै छ है। चाहिँ बुवाको चाहिँ यहाँबाट एक मिठाई ल्याएर।
सबै बोकेको बोकै चेप्टिएर।
धन भएर दुःख पाएँ तिमीले पनि।
फुटेछन् हौ सबै। है।
पर्दैन भाइ, पर्दैन।
दिदीले पकाउँछ नि, यहाँ आइज।
फुपूले यहाँ आइज भाइ मिठाई खान। अब बाउको मुख हेर्नु दिनमा आइज भयो त के अरे, भाइको पनि मुख हेरिदिउँ। ल, अब चाहिँ हाम्रो बुवाको, लु बुवा अलिक ट्याक्क पारेर बस्नु त। बुवाको मुख अलिक सजिलो गरेर।
खिचिदिन्थेँ नि त नि।
म भिडियो खिच्दैछु यहाँ, के फोटो खिच्नु? लु बुवा, मुख हेऱ्यो, खानु न थोरै, किरिक्क पार्नु। अँ। ल। ल, सामान। बुवाको मुख हेऱ्यो अब धेरै वर्ष पछाडि नि बुवा।
धेरै वर्ष।
कति वर्ष भयो अब, निकै वर्षमा पो हेरिदियो त।
सन्देश आइज।
मम्मी पनि यहाँनिर आउँदै हुनुहुन्छ। भाइ आइज छिटो, बुवाको मुख हेरेको छैन, लु आइज लड्डु खुवाइदे छिटो, आइज छिटो।
पहिले आइज नि नानी।
आजभोलि त बिरामी हुनुभएको छैन नि बुवा है?
कस्तो यहाँ घाउ निक्लेर ऊ भयो हो।
अलिक दुब्लाउनु भएछ अहिले। के को घाउ निक्ल्यो?
होइन, एकै रातमा के भयो, अगाडि पहिले यस्तो फोका वरिपरि निक्लेर त्यो 6-7 दिनसम्म चाहिँ भयो, अनिखेरि निको भयो।
अनि निको भयो। पोहोर पारा त हाम्रो बुवाको त मोतीबिन्दु लागेर त वाक्क लाग्छ, आजभोलि त्यस्तो छैन नि। दुई खेप जस्तो लाग्यो नि। मै लडेर के अरे मोतीबिन्दु लागेर लडेर हात कि के भाँचेको थियो तपाईँको?
आँखा नदेख्दा।
आँखा नदेखेर।
भिरबाट खस्नुभएको भन्थ्यो त, कुन भिरबाट?
यहाँ पर्छ।
मै जल्लु भाइ, यो खुवाइदे। लु खुवा, खुवा। ऊ लड्डु खुवा। ल भाइले अब लड्डु खुवाउँछ बुवालाई, लु।
बुवाको मुख हेरेर चाहिँ हेरेको होइन, फेरि खुवाउन पनि बाँकी नै थियो नि त। हिजोको भाग नि बुवा, हिजोको।
हिजोको चाहिँ अरे।
हिजोको भागमा।
ओहो सेट धन्नै अरे।
यता चाहिँ हेर न।
अब यसो गरौँ न, अब फोटो खिचौँ न अगाडि दामी। लु ल आउनु बुवा, अब एउटा यहाँ चाहिँ फ्यामिली फोटो खिचौँ।
आउनु भयो, मम्मी पनि आउनु।
यो घरमा उभिएको एउटा बाबु।
काँक्रा है, अर्ग्यानिक काँक्रा भेटा भाइलाई चाहिँ नि टिप्दैछ। अहिले बोटै मार्छ होला हौ फेरि, यो जागिरै भएछ कि।
आम्मा।
काट्ने ल्याऊ।
पर्दैन, यसको तरिकै यस्तो।
ले ए क्वाक ले ले, मरिगयो नि हातबाट चिप्लेर। बाहिर बाहिर राखेको हुन्छ कि। अब हामी चाहिँ यहाँ फुपूको घर छ होइन, फुपूको घरमा हामी स्ट्यान्ड लगाउँछौँ। अब हामी यहाँ फुपूको घरबाट आएका, अब आइपुग्यो। यो चाहिँ फुपूको घर हाम्रो। ए ल ओर्लिनु त, ल मम्मी ओर्लिनु, ल ओर्लिनु गोलिनी आमै। ल ल अब हामी आइपुग्यौँ है त साथीहरू। यहाँ चाहिँ पानी फेरि यस्तो फाला फाल्छ, यस्तो कञ्चन पानी फाला फाल्छ अरे। यो पानी अलिअलि लानु पाएन। नमस्ते नमस्ते नमस्ते,
भान्जी।
के छ त अनि बहिनी खबर? खबर ठिक छ?
चाबी लाएको
ठिक। आज फुपूकोमा मेजबानी पर्यो, तातो तातो भात। हामी फुपूलाई लाइक गर्दै आयो गाइज। हामी फुपू एकदम खतरा बनाउनुहुन्छ। के पकाउनु भयो मासु चाहिँ?
मासु खसीको।
बाबा अब
तर त बबाल पनि मासु।
मासु खान पनि दसैँ नै आउने भयो हाम्रो त। आमामै दसैँ नै आउनु पऱ्यो भयो यत्रिका।
साउन सङ्क्रान्ति सक्ने बित्तिकै देखि थालिहाल्नु।
खाना खायो आनन्द भएर। अब मुखमा पान सगमलले हिँडिरहेको छौँ, साउन्ड अलिक कस्तो कस्तो आउन सक्छ होइन। अनि त्यही हो कुरा, मुखमा पान बनाएर सुवाला भएर छ। यो चाहिँ रहेको छ जिरीको बस पार्क भने पनि, जिरीको बस स्ट्यान्ड भने पनि, जिरी चोक भने पनि, जे भने नि यही हो। अब यहाँबाट हामी माथि लाग्यो, अब मधेस चढ्यो है त। अब तपाईँहरूलाई म आनन्दले यो जर्नीमा लिएर जान्छु र आनन्द भएर हेर्नुहोस्। तपाईँहरू चाहिँ नि यो ब्लगमा यो ठाउँ आउनुभएको छैन होला, पक्कै पनि आउनुभएको छैन होला कतिजना त होइन। यो ठाउँबाट हेर्नुहोस्, यो ठाउँमा जिरीखिम्ती भन्छ यसलाई चाहिँ। यो चाहिँ म्याङलुङ तेह्रथुम जिल्लामा पर्छ, जिरी नगरपालिका। अनि अब हामी पहिला हरिसिसा मन्दिर जाँदाखेरि यो बाटो जान्थ्यौँ। माथि अवस्थित हुनुहुन्छ पाथिभरा माता, ताप्लेजुङको पाथिभरा माता। अनि यहाँको माता दिदीबहिनी हुनुहुन्छ, मीनाक्षी पाथिभरा भन्छ यहाँ धाम होइन। त्यो भएको भएर म तपाईँहरूलाई देखाउँदैछु। यता पनि झोला यता पनि झोला बोकेर चाहिँ हिँडिरहेको छु। अब बाटो चाहिँ एकदमै मजाको छ, एकदमै राम्रो। त्यो भएर चाहिँ मलाई बाइक कुदाउनलाई चाहिँ कुनै एतबारै छैन। तर अब मेरो चाहिँ एउटा चुनौती के छ भन्दाखेरि हाम्रो सामान चाहिँ मातृभाग्यमा हालेको छ क्या बसमा। त्यो बसलाई भेट्नुपर्ने एउटा मेरो छ चुनौती चाहिँ। भेटिएन भने पनि मैले भाइलाई उहाँ भाइ, मेरो भाइ उहीँ इटहरीमा छ नि त, फुपूको छोरा, उसलाई चाहिँ नि रिसिभ गरेँ भन्छु होइन। तर सकभर चाहिँ हामी नै भेटौँ न भन्ने कुरा हो। बिचरालाई किन दुःख दिने, हुँदै भएन भने मात्रै हो। तर अब हाम्रो पहाडको चाहिँ एउटा के छ मौलिकता भने जहाँ पानीको मुहान हुन्छ नि, अब यसरी हामीले चाहिँ यहाँ मन्दिरहरू राख्छौँ। अनि टर्निङ टर्निङमा प्रायः मन्दिर हुन्छ, दुर्घटना कम होस् भनेर, अनि सम्भाव्य दुर्घटना पनि नहोस् भनेर। र उल्लेखनीय घटनाहरू घटेको पनि छ होइन, र कम पनि भएको छ क्या, एकदम कम भएको छ होइन। पहिला त सानो थियो नि बाटोहरू चाहिँ नि, अब अहिले पो चाहिँ नि सङ्घीय सरकारको मातहतमा रहेका सांसदहरूले चाहिँ धेरै पहल गरे होइन, पहिल्यैदेखि गरे हुन्। तर आजभोलि चाहिँ अझै अलिकति पहल भयो, चाहिँ नि समाचारहरू सम्प्रेषण भए, धेरै कुराहरू भइसके पछाडि चाहिँ अनि यो बाटो बन्नलाई चाहिँ नि अहिले यस्तो मुख्य भूमिका खेलेको छ होइन। यो बाटो बनाउनु हुने सम्पूर्णलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु यार। यो चाहिँ आफ्नो ठाउँ गाउँठाउँ आउन पाइएको छ नि त, नत्र यो बाइकमा चाहिँ नि ओहो पहाड जाँदा जाँदै भनेर सम्झेर पनि मान्छे आइपुग्दैन, एकदम मजादार छ। ल साथीहरू, अब म तपाईँहरू बिच बिचमा देखाउँदै गर्छु। अहिले चाहिँ अब सर एकदम ड्राइभिङमा फोकस हुन्छ है त, म बोल्दिनँ। अब यो सुर्की आइपुग्यौँ हामी है त।
आयो ल।
ल लसुन हेर्नु त कत्रो पोटी छ लसुनको चाहिँ नि।
काँक्रो त हो नि जस्तो लाग्छ।
पोटी हेर्नुहोस्, यहाँनिर चाहिँ यो चाहिँ लसुन धेरै फल्ने भएर भने हो कि के हो त्यो थाहा भएन होइन, तर चाहिँ सर्लक्कै लसुनको पोटी छ। हाम्रो निरज भाइको घर पनि यतै हो, यहाँ तल उँधो कता हो होइन, ठ्याक्क थाहा भएन मलाई चाहिँ। अब कुनै दिन अब यसो संयोग मिलाएर भाइको घर पनि आइन्छ होइन, भाइलाई नै नसोधी भाइको घर आइन्छ अरे, भाइलाई सोधे होइन भाइको घर आइन्छ अरे, लाज छैन बुढा तिमीलाई भन्छ भरे गरे भरे भेटेपछि। र अहिले चाहिँ हामी यो हिले बजार आइसकेको छौँ होइन। अनि ठ्याक्क अब हिले बजारमा चाहिँ तपाईँहरूको चाहिँ नि एकदमै बाटो चाहिँ अलिक बिग्रेको रहेछ होइन। तपाईँहरू आउनुभएको छ कि छैन? यहाँनिर चाहिँ एउटा ठुलो तुम्बाको चाहिँ नि शालिग छ क्या, तुम्बा खानुभएको छ छैन? हिलेमा आएर तङ्बा नखानुहुनेहरू चाहिँ सायद कमै हुनुहुन्छ होला है। हिले आएको बेलामा एकचोटि तङ्बा खानु होला। अब खाँदै खानुहुन्न, जिन्दगीमा कहिले खाएको छैन भने चाहिँ नखानुहोस्, तर होइन तङ्बाहरू खानुहुन्छ, यताउता खानुहुन्छ भने हिलेको तङ्बा एकचोटि चाख्नुहोस्। अनि यहाँ तपाईँलाई म तङ्बाको शालिग पनि देखाउँछु है। आमामा कत्रो आएको यार उडाएर, बस त ट्रक त कत्रो आएको यार, यस्तो स्पिड आएको रे बा, मार्न खोज्दो रहेछ यार। अनि बाटो चाहिँ अहिले धन्न बढाएको छ र, नत्र त त्यो यस्तो ब्यारिकेटर लाउँदा त त्यसरी चाहिँ रन्कार आउँछ नि, त्यस्तो ब्यारिकेटर लगाइरहेको छ साइड साइडमा, धुलो बाटो भयो भनेर। अनि ऊ अगाडि देखिन्छ नि तङ्बा, यो तङ्बा छ नि, यो ठुलो तङ्बा, यो तङ्बाको शालिग देख्नुभयो नि तपाईँहरूले होइन। यो तङ्बा चाहिँ पहिला चाहिँ यहाँ तङ्बा थिएन अरे क्या, यहाँ चाहिँ पहिला खाली नै थियो अरे, बाटो ठुलो थियो अरे। अनि एकखेप के भएछ अरे भन्दाखेरि यहाँनिर चाहिँ ठुलो मेला लागेको छ अरे क्या, महोत्सव जस्तो, महोत्सव, ठुलो महोत्सव लागेको छ है। अनि त्यतिखेर चाहिँ अब प्रमुख अतिथि भएर चाहिँ महानायक राजेश हमाल आउनुभएको रहेछ अरे। अनि चाहिँ नि महानायकलाई चाहिँ नि अब तङ्बा चाहिँ फेरि उदुमै मनपर्ने क्या फेरि राजेश हमाललाई। अब महानायक राजेश हमाललाई अब यहाँको चाहिँ नि तङ्बा खान मन लाग्यो, तङ्बा फेरि कसैले बनाउनु नजान्ने अरे क्या। अनि ठ्याक्क राजेश हमाल सरले चाहिँ ल यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने भनेर चाहिँ बनाउनु लाउनु भएछ अरे। अनि यो चाहिँ कहाँ उता ताप्लेजुङदेखिको जाँडो मगाएर चाहिँ उहाँलाई चाहिँ तङ्बा खिलाइयो अरे। हेर्नु है, तङ्बाको जाँडो खिलाइयो, तङ्बा खुवाएर बनाएर खुवाइयो। त्यहाँदेखि त्यो तङ्बाको त्यो चाहिँ त्यो तङ्बा खाइसकेपछि बाँसको चाहिँ भालु बाँसको चाहिँ माल बाँसको चाहिँ नि बनाएको रहेछ अरे क्या त्यो तङ्बा खानेको तङ्बाको भाँडो। अनि त्यो खाएर चाहिँ त्यहीँ राखिदिएको अरे। आजदेखि यो यहाँ यसको नाम तङ्बा चोक भयो भनेर त्यो जुन ठुलो तङ्बा छ नि त्यो चाहिँ राजेश दाइले खाएको हो क्या, त्यत्रै हो, त्यो सानो होइन। राजेश दाइले कहाँ सानो खान्छ, ठुलो खान्छ नि एक एउटा पारेर होइन। त्यहाँदेखि तङ्बा चोक भएको भएको भयो अरे क्या भनेर भन्छ भनेर होला। त्यस्तो केही पनि होइन, यो चाहिँ चण्डी मैले आफै बनाएको स्टोरी बा, यस्तो पनि हुनसक्छ। यो हिलेको नाम कसरी हिले रहन गयो, तङ्बा चोक कसरी रहन गयो भन्ने चाहिँ अब के के छ यसको बिहाइन्ड the story चाहिँ मलाई थाहा छैन। यदि तपाईँहरू यो ठाउँबाट हो र तपाईँहरूलाई थाहा छैन कमेन्ट गर्नुहोस् ल छिटो। यसलाई चाहिँ भन्छ तमर मूलघाट होइन। अनि यहाँ चाहिँ हाम्रो विशेष गरी यहाँ चाहिँ माछाहरू पाउँछ होइन। अनि यो चाहिँ विश्रान्ति मन्दिर जाने बाटो यता रहेछ। अनि यहाँ विशेष गरी माछा पाउँछ। अनि त्यस पछाडि माछा चाहिँ फेरि अब यहीँको भन्छ, तर कहाँ इन्डियाबाट ल्याएर बेच्छ कि जस्तो लाग्छ म त। घरिघरि माछा पाउँछ। उखु हो यहाँको विशेष भनेको चाहिँ। हामी पहिला पहिला गाडीमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ गाडी रोक्ने, हेर्नुहोस् त कस्तो दामी छ पुल। यसको स्ट्रक्चरल इन्जिनियरिङ नै खतरा छ क्या, यसको आर्किटेक्चरै हेर्नु त कस्तो दामी छ, कस्तो दामी छ, दामी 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 पारा थियो यमदाको पालाको, अहिलेको ऱ्यापरहरू धेरै चाँडो भयो खाते जस्तो पाराको, यो म त चेक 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 अरे। अनि यहाँ चाहिँ यसरी उखुको लाथ्रा बोकेर खाने जुस, खै जुस पेल्दैन,
खाऊँ न एक गिलास। यहाँ पेल्दा होला नि।
उखु लानुहुने?
उखुको जुस।
कसरी हो गिलास?
100 रुपियाँ।
यो त
होइन जुस चाहिँ।
ए जुस 50 रुपियाँ गिलास।
अँ, यो आँप चाहिँ कसरी?
आँटा।
यो त आँटा हो, 100 रुपियाँ।
कति कति छ? कति किलो छ?
किलो हुँदैन त्यो झोलाभरि।
खै त पाकेको छ?
पाकेको त अहिले छैन, आजै टिपेको राखेर खाने हो। पाकेको त कहाँ बोक्ने, गाह्रो हुन्छ, छोडी जान्छ।
आँटा त भुरुरु भइहाल्छ नि।
यो काँचै छ त। ए पाक्दैन
आजै टिपेको त पाक्छ पाक्छ, त आजै टिपेको, भोलि पाकिहाल्छ नि एक रातमा।
सेतै छैन नि।
अनि कस्तो सेतै छैन नि, यहाँभन्दा कति सेतो।
राख्नु कलिलो छ, अलिक कलिलो छ।
कलिलो अब छ, यस्तो राम्रो छ र त, यस्तो छ यी र पनि कलिलो, हेर्नु त।
के जुस खाने? लानु नि त मम्मी, लानु लु।
ए यति नै म पाउँदैन अब,
अनि 100 रुपियाँ अरे। अनि
अनि 100मा अब
पाउँदैन पनि छैन नि अब,
बोक्न त सक्दैन नि त।
एक काम
भइहाल्छ नि। डबल झोला गरिदिउँ,
डबल त दिनु झोला चाहिँ।
डबल झोला गरेर झुन्डाइदिन्छु। पाउँदैन पनि यसपालि फलेन।
जहाँबाट आएको जस जहाँ खाजा खाएको थियौँ होइन, अस्ति आउँदाखेरि भेडाटार भन्ने ठाउँ, त्यहाँ आइसकेका छौँ। अब आज चाहिँ तपाईँहरूलाई म त्यति धेरै विस्तृत रूपमा देखाउन सक्दिनँ, किनभने we are very getting too late, किन भन्दाखेरि पानी पनि पर्ने मौसम छ। अनि अब यस्तो धेरै सागसब्जीहरू पनि पाउँछ यताउति चाहिँ। यो चाहिँ एकदमै अर्ग्यानिक पाउनु ठाउँ हो। यो चाहिँ अब लगभग लगभग हामी तराई जिल्ला छुन लाग्दैछौँ होइन, सुनसरी छुन लाग्दैछौँ। सुनसरी छुन साथ यो चाहिँ नि होइन तपाईँको चाहिँ नि अब हेभेन जस्तो फिल हुन थालिसकेको छ। अब हामी निस्किँदै जान्छौँ, यो तुसारो तुवालोहरू हट्दै जान्छ, चिसो हटाउँदै जान्छ, गर्मी आउँदै जान्छ, त्यही हुँदै जान्छ होइन। अब let's see, अब यहाँ त यस्तो चिसो छ होइन, अप्ठ्यारो भयो, अप्ठ्यारो भइरहेछ।
केही छैन।
अनि झोला कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ त?
अगाडि गऱ्यो
होइन होइन, दायाँ बायाँ, अगाडि त केही छैन कि। के अरे? पानी पनि निकै पर्छ मम्मी।
लाउनु पर्छ
लाउनुपर्छ है, उहाँ कहीँ ओत लाऊँ न।
भिजाइसक्यो।
होइन नि, अझै भिजाउँछ नि, अहिलेसम्म भित्र त भिजेको छैन नि त।
अब पछि
केही गर्दैन, सुकिहाल्छ नि त कि। अनि पहिरो सहिरो आउने डर हुन्छ क्या फेरि। थिएन।
अनि भेट्दा आयो भने त अझै आनन्द।
अँ फुर्सद ना हो मेरी जान।